यहाँलाई म के भन्न चाहन्छु भने विगतमा हामीहरूले आँखा चिम्लेर आफ्नो पार्टीलाई मतदान गरेका थियौँ। त्यो गर्नुको एकमात्र उद्देश्य भनेको देशको समृद्धि हुनु, देश शान्ति हुनु, कालोबजारी अन्त्य हुनु, भ्रष्टाचार अन्त्य हुनुको निम्ति हामीले मतदान गरेका थियौँ। तर त्यो हुनुको सट्टा बरु उल्टै देशमा एकदमै भ्रष्टाचार मौलाइरहेको छ, कालोबजारी भइरहेको छ, दमन शोषण भइरहेको छ, शिक्षा स्वास्थ्यतिर कुनै पनि केही भएको छैन। हो, यो हुनु भनेको चाहिँ देश एकदमै दुर्दशामा जानु हो। त्यसैले यी सबै कुरालाई फाल्नको निम्ति, यी सबै कुरालाई हटाउनको निम्ति अब एउटा नयाँ पार्टी, एउटा नयाँ व्यक्तिको सोच आइसकेको छ। त्यो पार्टी भनेकै धरानका मेयर हर्क साम्पाङले नेतृत्व गर्नुभएको पार्टी श्रम संस्कृति पार्टी हो, जुन पार्टीद्वारा हामीले विगतमा गरेका भुल गल्तीलाई सच्याउँदै अब चाहिँ हामीहरू कालोबजारीको अन्त्य गर्दै, भ्रष्टाचारको न्यूनीकरण गर्दै, शोषण दमनको न्यूनीकरण गर्दै हामीहरूले श्रम संस्कृति पार्टीबाट चाहिँ देशलाई समृद्धि, सुखी र शान्ति र रोजगार मुलुक बनाउन सकिन्छ। त्यसैले तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरू विगतमा गरेको भुल गल्तीलाई अब सच्याउनुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, अब पनि त्यस्तो कार्य कहिले पनि नगर्नुहोस्। किनकि हामीहरूले हाम्रालाई होइन तर राम्रालाई चुनेर कसको मनसाय कस्तो छ भन्ने कुरा बुझेर देशलाई कसरी अगाडि बढाउन सकिन्छ, रोजगार मुलुक कसरी बनाउन सकिन्छ, यी सबै कुरालाई हामीले विचार गरेर विगतमा गरेका एउटा सानो मिस्टेकले गर्दा देश पुरै कङ्गाल हुन पुगेको छ। त्यसैले ती कुराहरूलाई अन्त्य गर्दै अब चाहिँ धरानका मेयर हर्क साम्पाङले स्थापित गर्नुभएका पार्टी अर्थात् नेतृत्व गर्नुभएका पार्टी श्रम संस्कृति पार्टीलाई देशव्यापी रूपमा सबैजनाले समर्थन गरौँ, सपोर्ट गरौँ, यही आग्रह गर्न चाहन्छु। हो, भोट माग्नको निम्ति एमाले पार्टीका मानिसहरू मिठा मिठा चिप्ला चिप्ला कुरा गरेर सोझा साझा जनताहरूलाई फसाएर आफू जुन कुर्सीमा बस्नुपर्ने थियो, आफू जुन पदमा रहनुपर्ने थियो, त्यो पदमा स्वयं आफू स्थापित भए, तर सोझा साझा जनताहरूलाई भुलेर गए। त्यस्तै गरी काङ्ग्रेसका मानिसहरूले पनि त्यस्तै काम गरेका थिए। हो, भोट माग्नको निम्ति विभिन्न खालको राहतहरू वितरण गर्दै अनि मिठा मिठा कुरा गर्दै, मिठा मिठा बाचा गर्दै तपाईँहरूको सबै इच्छा चाहना पुरा गर्छु भन्ने त्यो बाचाको साथ काङ्ग्रेसहरूले पनि भोट र मतदान आफ्नो पोल्टोमा पार्न सफल भएका थिए। जुनै पार्टीहरूले पनि त्यसरी नै सोझा साझा जनतालाई फसाएका थिए। हो, तर सोझा साझा जनताहरूको कुनै पनि इच्छा चाहना भावना पुरा नगरिकन, इच्छा चाहना भावनालाई कुल्चेर आफ्नो स्वार्थको निम्ति, आफ्नो पुस्ताको लागि धन सम्पत्ति कमाएका प्रत्यक्ष हामीले देख्न सकिन्छ। हो, त्यसैले अब त्यस्ता खालका व्यक्ति।